यस्तो खालको रोग नलागोस्, यस्तो चाहिँ कसैलाई पनि हुनु नपरोस् भन्ने कामना पनि गर्छु। किनकि उहाँले आफ्नो पीडा, मनभित्र कति पीडा छ भनेर उहाँको आँखाबाट नै छर्लङ्ग हामीले देख्न सकिन्छ।
यसरी राखिराख्नु सक्दैन।
आउन नसके तापनि हामीले जति सक्दो हाम्रो तर्फबाट देखाउने प्रयास गरेका छौँ र उहाँको दुःखलाई यदि तपाईँहरूले आफ्नै दुःख मान्नुहुन्छ भनेदेखि अब यो घरमा बस्नु भएको छ, यो घर पनि कोठा भाडामा लिएर बस्नु भएको हो र उहाँहरूको चाहिँ नाममा केही पनि छैन। जति पनि भएको जग्गा जमिन बेचेर चाहिँ भाइहरूको उपचारको लागि गरिसक्नु भएको छ र अहिले चाहिँ एकजना दाइले कपडा पसलमा काम गरेर चाहिँ आएको रकमबाट चाहिँ आफ्नो भाइको उपचारदेखि लिएर आफ्नो परिवारलाई पनि हेरिरहनु भएको थियो।
हजुर, उसको अहिले पो म यहाँ छु र अहिले मैले प्रायः गरिदिन्छु, नत्र उसकै भाउजू सबै खानापिना, कपडा धुन, अब हग्न मुत्न सबै उसैले गरिदिन्छ।
भनेपछि अहिले चाहिँ यो उठाउन पनि यो होइन त, यो चाहिँ कतिको हो यो हुन्छ?
त्यस्तै हो, सेमै हो।
यो अलिकति खुट्टा पनि देखाइदिनुहोस् न है दाइ, तपाईँले अलिकति यसरी गरेर। यस्तो छ उहाँको अवस्था चाहिँ, अलिकति मिल्छ भने यो पनि एकचोटि यो खोलेर पनि दाइले देखाइदिँदा हुन्छ। एकदमै धेरै हुन्छ नि त्यो नक्सा हुन्छ नि, हामीले नक्सा उतार्छौँ नि कपीमा, त्यस्तै खालको उहाँको त्यो शरीर छ।
यो तपाईँको लगभग यो 21-22 वर्षसम्मको राम्रै हिँडिरहेको थियो यो।
तपाईँहरू जस्तै कि हामी अहिले यसरी हिँडिरहेछौँ यस्तै हुनुहुन्थ्यो।
हजुर, त्यस्तै हिँडिरहेको थियो। त्यसपछि यो अलिक कम भयो क्या। यो लगभग यो 22 वर्ष कटिसकेपछि यो अलिक यो।
तपाईँको आवाज समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। सदा चाहिँ म मेरी राई तपाईँहरू माझमा आज पनि उपस्थित भइसकेको छु। अहिले चाहिँ म मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 10 मा आएको छु र फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ। वास्तवमा उहाँलाई हेर्दाखेरि यति डेन्जर उहाँको शरीर छ है, पुरै सुकिसक्नु भएको छ। यस्तो अवस्थामा रहनु भएको खगेन्द्र कुमार याक्खाको घरमा म आएको छु र उहाँको विषयमा चाहिँ हामीलाई साउदी अरबमा बसोबास गर्नुहुने अहिले कार्यको लागि चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ उहाँ साउदी अरब जानुभएको दाइ मानवीर लिम्बूबाट चाहिँ हामीले उहाँको धेरै कुराहरू थाहा पायौँ र यहाँ आउँदाखेरि उहाँको यो अवस्था देखिरहँदाखेरि अत्यन्तै दुःख लागेको छ। हामी अत्यन्तै दुःखी छौँ र यो दुःखको कुरा तपाईँहरूलाई पनि सेयर गर्दैछौँ। र उहाँ चाहिँ अहिले आजभन्दा 4 वर्ष अगाडिदेखि चाहिँ बेडको बेडमै हुनुहुन्छ, ओछ्यानको ओछ्यानमै हुनुहुन्छ। भएभरको सर सम्पत्ति सकिसक्दा पनि भाइको उपचारको लागि आमा बाबा विहीन एकजना दाजुले मात्रै गरेर हरेक कुराहरूमा चाहिँ आफ्नो एकजना दाजुले गरेको खर्चबाट चाहिँ कमाएको रकमबाट चाहिँ उपचार गराउनेदेखि लिएर अनेकौँ कुरामा खर्चिरहँदाखेरिको समयमा यो समय चाहिँ यो घरमा बस्नुभएको छ। यो घर पनि भाडामा लिएर बस्नुभएको हो। धेरै कुराहरू यहाँ आएर हामीले बुझ्यौँ। उहाँहरूको घरसम्म पनि नभएको एक परिवार हुनुहुन्छ। यस्तो धेरै चाहिँ आफूले आफूलाई एकदमै धेरै पीडामा राखेर चाहिँ यसरी बसिरहनु भएको खगेन्द्र कुमार याक्खाको दुःखलाई चाहिँ तपाईँहरू सामु हामीले सेयर गर्दैछौँ। यो भिडियो सेयर गरिदिनु होला, सहयोगी मन भएसम्म पुर्याइदिनु होला र म उहाँसँग जोडिने प्रयास गर्दैछु। उहाँ अलिकति बोल्न सक्नुहुन्न तर पनि म बोलाउने जमर्को गर्नेछु। दाइ नमस्ते।
नमस्ते।
हजुरको अहिले यो कति 4 सालदेखि तपाईँ बेडको बेडमै हुनुहुन्छ होइन? कुन कुन हस्पिटल जानुभयो दाइ उपचार गराउनको लागि?
घोपा पनि
घोपा पनि जानुभयो, त्यस पछाडि तपाईँ बिएनसी पनि जानुभयो भन्दै हुनुहुन्थ्यो नि त कति?
विराट
अनि दाइ तपाईँ यो सानैदेखिको तपाईँको खुट्टा यस्तै थियो कि के भएको थियो त्यो पनि थोरै बताइदिनुहोस् न। बोल्न सक्नुहुन्न हो? गाह्रो भयो बोल्नु हो? उहाँको चाहिँ मैले नै अलिकति बुझेँ, उहाँहरूको दाजुको बाट हामीले बुझ्दाखेरि चाहिँ सानोमा चाहिँ उहाँको खुट्टा एकदमै राम्रै थियो अरे, अनि पछि ठुलो भएपछि चाहिँ यसरी सुक्दै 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 गएको छ यो खुट्टा। र तपाईँको यो खुट्टा भाँचिएको पनि थियो भनेर भन्नुभयो, कहाँ भाँचिएको थियो दाइ?
यहाँ भाँचेको थियो,
अनि अहिले यो भाँचेको चाहिँ जोडिसकेको हो?
जोडिसकेको।
अहिले तपाईँ हिँड्नु पनि सक्नुहुन्न।
हजुर, अहिले हिँड्नु सक्दिनँ म।
हजुर, तपाईँ 36 वर्षको हुनुभयो। अनि तपाईँको दाजुभाइ पनि, तपाईँको साइला भाइ पनि बित्नु भएको रहेछ, माइला दाइ पनि बित्नु भएको रहेछ। तपाईँलाई खासमा डक्टरले चाहिँ के भएको छ भनेर भन्नुभएको छ?
डाक्टरले पत्ता लगाउनै सकेको छैन।
रोगै पत्ता लगाउनु भएको छैन अहिलेसम्म? अनि तपाईँलाई चाहिँ अब तपाईँले भन्नुहुन्छ अरे पैसाहरू यताउता सङ्कलन गरेर जान्छु म, एकचोटि हड्डीको डक्टरलाई देखाउँछु भन्नुहुन्छ अरे नि हो?
हजुर, नसा र हड्डीको डाक्टरलाई हजुर देखाउँछु भने।
नसाको डक्टरलाई, हड्डीको डक्टरलाई देखाउँछु भन्ने छ।
अनि दाइ तपाईँ यो यहीँनिर बसिरहनुहुन्छ, दिनभरि पनि एक्लै बस्नुहुन्छ, तपाईँलाई नुहाइदिनेदेखि लिएर हरेक खाना खुवाउनेदेखि लिएर हरेक काम तपाईँको भाउजूले गरिरहनु भएको छ। कस्तो लाग्छ दाइ अब यस्तो अवस्थामा हुनुहुन्छ होइन, अब मन त पक्कै पनि दुख्छ, अनि अब चाहिँ मलाई सहयोग गर्नुभयो भने म बाँच्थेँ कि भन्ने लाग्छ कि?
हजुर, सहयोग
सहयोग गरिदिनु भयो भने चाहिँ निको हुन्छु,
गरिदिनु निको हुन्छ, म आशा राख्दछु। त्यो काम गर्थेँ होला, यस्तो हिँड्थ्यो।
यसरी बस्नु पर्दैन थियो होला जस्तो लाग्छ है।
हजुर।
र हामीसँग उहाँको दाजु पनि हुनुहुन्छ। वास्तवमा दाजु चाहिँ काठमाडौँमा कपडा पसलमा चाहिँ उहाँ बुटिकमा काम गर्नुहुन्थ्यो अरे र यो समय चाहिँ उहाँ लकडाउन भएकोले गर्दाखेरि घर आउनु भएको छ र अलिकति भाइसँग नजिक भएर भाइको रेखदेख गर्ने अवसर पनि उहाँले पाउनु भएको छ। यो समय चाहिँ अलिकति उहाँले टाइम पनि पाउनु भएको छ र भाइले त त्यति धेरै खुलेर आफ्नो बारेमा भन्न सक्नु भएन। म दाइसँग थोरै जोडिनेछु। दाइ नमस्ते।
नमस्ते।
अहिले 4 वर्षदेखि यता उपचार गराइरहनु भएको छ, के कसरी उपचारहरू गराइरहनु भएको छ?
तपाईँको अब उपचार भन्नाले अब जे होस् अब पहिला चाहिँ अब तपाईँको अलिअलि अब कमाइ थियो होइन, तपाईँको अब कमाइ थियो भन्नाले अब केही घर घडीहरू थियो अलिअलि होइन। त्यतिखेर जस दबाई गर्ने क्रममा तपाईँको मैले इन्डिया लगेको थिएँ होइन, मुम्बई लाँदाखेरि लगभग 2 हप्तादेखि 3 हप्ता समथिङ म त्यहाँ बसेँ होला यसलाई लिएर। त्यतिखेर लगभग जस त्यहाँ अब 70-80 हजार जस्तो आइसी त्यस्तै खर्च भयो होला त्यतिखेर हजुर। जब त्यहाँ अब डक्टरले अलिक बढी नै खर्च देखाएको हुनाले मैले त्यहाँ सकिनँ, त्यसपछि मैले यहाँ लिएर आएँ होइन।
तपाईँले त्यहाँ सक्नु भएन, मैले लिएर आएँ भन्नुभयो, कि त्यहाँनिर उपचार गराएको भए चाहिँ डक्टरले भने जस्तो पैसाहरू जुटाउन सकेको भएदेखि चाहिँ के त्यहीँनिर निको बनाउँथे के भन्नुभएको थियो त्यो डक्टर?
अनि त्यस्तो कुनै उनै दिएन डक्टरले पनि, त्यो अब हुन्छ हुँदैन भन्ने उनै दिएन। जस उनीहरूले अब खुट्टा हेऱ्यो, खुट्टा हेरिसकेपछि उसको टाउको हेर्ने उसमा गयो होइन। अनि टाउको हेर्ने बित्तिकै उनीहरूले खर्च धेरै लाग्छ भन्न थाल्यो होइन।
खास त खुट्टामा समस्या हो, टाउकोमा चाहिँ किन?
उसको नसा सम्बन्धी नसा सम्बन्धीले चाहिँ नसा यसको किनभने टाउकोमा किनभने जोडेको हुन्छ भन्थ्यो नसा खुट्टा र उसको बढी खर्च लाग्छ भन्न थाल्यो।
ए हजुर।
अनि मैले त्यतिकै लिएर आएँ त्यतिखेर।
त्यस पछाडि बिएनसी पनि लगेको, घोपा क्याम्प पनि लगे भन्नुभयो,
अनि बिएमसी होइन, पहिला घोपा क्याम्प लगेँ, पहिला घोपा क्याम्प लगेँ। अनि त्यहाँनिर मैले चेकअप गराएँ त्यतिखेर लगभग यो 62तिरको होला त्यतिखेर मैले चेकअप गराएको थिएँ त्यहाँनिर।
धेरै पहिला रहेछ। के भन्नुभएको थियो डाक्टरले चाहिँ दाइ?
त्यतिखेर तपाईँको त्यही अब खुट्टाहरू हेऱ्यो त्यतिखेर होइन, खुट्टा हेऱ्यो, त्यसपछि टाउको पनि त्यही भन्यो एउटै होइन, खुट्टा टाउकै हेर्नुपर्छ भन्नु होइन। अनि त्यतिखेर अब खर्चको प्रब्लम थियो, अब जब त्यहाँ खर्च गर्न नसक्ने स्थिति हुँदाखेरि मैले लिएर आएँ त्यतिखेर त्यहाँ।
तपाईँको दुईटा भाइ साइला र माइला पनि किडनी समस्याको हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन, बित्नु पनि भएछ। अब भएको एकजना कान्छा भाइ र तपाईँ मात्रै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले नै सायद हेर्नु भएको थियो होला। जग्गा जमिन पनि केही सबै बेचेर
त्यो माइला भाइ चाहिँ मेरो के भएको थियो भने मसँगै इन्डिया गएको थियो पहिला। इन्डिया जाँदाखेरि त्यसको किडनीको प्रब्लम आयो, राम्रो थियो त्यो भाइ। जस किडनीको प्रब्लम आउँदाखेरि त्यसलाई पनि मैले वहीँ राखेँ। लगभग हामी त्यहाँ 1 महिना जस्तो बस्यौँ, एउटा केएम हस्पिटल भन्थ्यो त्यहाँनिर हामीले त्यो बम्बईमा। अन्त 1 महिना जस्तो मैले लिएर बसेँ त्यहाँनिर। लगभग त्यहाँ त्यतिखेर मैले यहाँबाट 2 कट्ठा जग्गा थियो, 2 कट्ठा जग्गा मैले बेचेँ। पहिला 1 कट्ठा बेचेँ, पुगेन। अनि पछिबाट फेरि 1 कट्ठा बेचेँ, अनि त्यसले पनि पुगेन। लास्टमा मैले जुन कमाएको त्यो पनि सकियो, अनि त्यतिकै लिएर आएँ मैले। लिएर आउने बित्तिकै केही दिनभित्रमा बित्यो त्यो भाइ पनि।
अनि अहिले चाहिँ डाक्टरको सल्लाह के छ त दाइ? उहाँको चाहिँ अलिकति अब खुट्टा हिँड्न पनि सक्नुहुन्न, अहिले त बेडको बेडमै हुनुहुन्छ, ओछ्यानको ओछ्यान नै हुनुहुन्छ, डाक्टरले के सल्लाह दिनुभएको छ?
डक्टरले मैले त्यो बिएमसीमा तपाईँको देखाउँदाखेरि यो खुट्टा भाँचेको बेला मैले देखाउँदाखेरि अहिले किनभने जस यो खुट्टाको मात्रै गरौँ अहिले, किनभने अर्को गर्दा यसले थेक्नै सक्दैन, किन मान्छे कमजोर छ होइन, अहिले लिएर जानुहोस् पछि विचार गरौँ होला भनेर हामी त्यतिकै आयौँ।
बिएनसीबाट चाहिँ फर्काएर लिएर आउनुभयो। दाइ तपाईँ त काठमाडौँमा काम गरेर अहिले भाइको उपचार यताउता घर परिवार हरेक कुराहरू हेरिरहनु भएको छ, तपाईँ चाहिँ कति कमाउनुहुन्छ महिनाको?
20-25 हजार त्यस्तै हुन्छ होला महिनामा, त्यो पनि अब राम्रो भयो भने, नत्र भने अब अहिले त अब लकडाउनले गर्दा झनै अब डामाडोल छ, घर भाडामा छ त्यत्तिकै, अब
अनि आफन्तजनहरूबाट केही सहयोगहरू पाउँदै हुनुहुन्छ कि अहिले अब भाइको लागि?
छैन त्यस्तो।
पाउनु भएको छैन। अब कहाँ उपचार गराउन लाने, एकचोटि उहाँलाई हड्डी र नसाको डाक्टर देखाउने भन्ने कुरा भइरहेछ।
एकपल्ट कुनै राम्रो हस्पिटलमा यसको नसा सम्बन्धी एकपल्ट देखाउँ कि भन्ने छ, अब उसको पनि त्यही छ अब इच्छा, एकपल्ट देखाऊँ न त राम्रो हस्पिटलमा राम्रो भइहाल्छु कि भन्ने उसलाई पनि एकदम आशा छ।
भनेपछि उहाँको जन्म चाहिँ राम्रै भएको थियो, त्यस पछाडि कति जन्मेको कति समय पछाडि चाहिँ खुट्टाहरू सुक्दै गयो अनि यो अवस्थामा पुग्नुभयो?
यो तपाईँको लगभग यो 21-22 वर्षसम्मको राम्रै हिँडिरहेको थियो यो।
तपाईँहरू जस्तै कि हामी अहिले यसरी हिँडिरहेछौँ यस्तै हुनुहुन्थ्यो,
हजुर त्यस्तै हिँडिरहेको थियो। त्यसपछि यो अलिक कम भयो क्या, यो लगभग यो 22 वर्ष कटिसकेपछि यो अलिक यो यसको सुक्न थाल्यो यो।
त्यतिकै केही नभइकन त्यतिकै सुक्नु भयो।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ दाइ, अनि अब देश विदेशबाट धेरैजनाले तपाईँहरूको यो भिडियो हेर्नुहुन्छ। अहिले तपाईँहरूलाई चाहिँ मानवीर लिम्बूले पनि हामीलाई यहाँ पठाउनु भएको छ होइन, तपाईँहरूको केही जानकारी लिइदिनुहोस्, स्वास्थ्यको बारेमा पनि बुझिदिनुहोस् भनेर के भन्न चाहनुहुन्छ, कसरी सहयोगको अपिल गर्न चाहनुहुन्छ आफ्नो भाइ बचाउनको लागि?
म सबैभन्दा सर्वप्रथम त हाम्रो मानवीरजीलाई म एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँले जस अब हाम्रो नागरिक आवाज च्यानललाई चाहिँ यहाँसम्म अब पुर्याइदिनु र ल्याइदिनु भएकोमा होइन, उहाँको एकदम म एकदम आभारी छु एकदमै होइन। अर्को कुरा अब मेरो भाइको लागि अब देश विदेशमा बस्नुहुने सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म एकदम सहयोगको एकदमै आशा राख्दछु र सहयोग पुर्याइदिनुहुन्छ भने पक्कै पनि म हजुर चलाउँछु।
फेसबुक चलाउनुहुन्छ भनेपछि तपाईँले अहिले म आफै पनि सानो भिडियो बनाएर अपिल गर्न लागेको थिएँ भन्दै हुनुहुन्थ्यो।
हजुर मैले जस उहाँबाट त्यहाँ के अरे साथीभाइहरूले चाहिँ मलाई, किनभने त्यहाँ च्यानल छ अरे उनीहरूको पनि होइन, अनि मलाई एउटा सानो भिडियो र जस हाम्रो के एउटा सानो मन्तव्य एउटा राखेर पठाइदिनुहोस् भनेर चाहिँ एउटा उसको भिडियो एउटा बनाइरहेको छु र त्यो पठाउने एउटा क्रममा चाहिँ छु अहिले म।
हजुर दाइ, अनि यो डाक्टरले के कति खर्च लाग्छ उपचारको लागि त्यस्तो चाहिँ भन्नुभएको छ कि छैन?
अहिले यति उति भनेको छैन, जे होस् अब खर्च चाहिँ अलिक बढी नै लाग्छ भनेको छ होइन। जे होस् अब सानोतिनो उसको यो रोग होइन, किन टाउकोदेखि लिएर अब सबै अब हड्डी अब खुट्टादेखि बढी सबै उसको यो गर्नुपर्छ भनेको छ होइन।
मलाई अहिले अब सबै स्याहार सुसार गर्नुपर्छ, अहिले भाउजूले नै रेखदेख गरिरहनु भएको होला, सुताउनु उठाउनुदेखि लिएर होइन हरेक कुराहरू।
हजुर उसको अहिले पो म यहाँ छु र अहिले मैले प्रायः गरिदिन्छु, नत्र उसकै भाउजू सबै खानापिना कपडा धुन अब हग्न मुत्न सबै उसैले गरिदिन्छ।
भनेपछि हिँडाउनु पनि पर्छ। उहाँको अलिकति हात पनि चल्दैन रहेछ दर्शकबिन, म अलिकति यो हात पनि एकचोटि उचालेर देखाइदिनुहोस् न। यो हात चाहिँ पहिल्यैदेखि नचलेको हो कि यो जब खुट्टा भाँच्यो सुक्न थाल्नुभयो तबदेखि हात पनि नचलेको?
यो तपाईँ खुट्टा भाँचेदेखि हो यस्तो भएको यो, पहिला यसको जेस चल्थ्यो, राम्रै थियो यसको यो,
पहिला चाहिँ राम्रै हुनुहुन्थ्यो यो, भनेपछि अहिले चाहिँ यो उठाउन पनि यो होइन त, यो चाहिँ कतिको यो हुन्छ?
त्यस्तै हो, सेमै हो।
यो अलिकति खुट्टा पनि देखाइदिनुहोस् न है दाइ, तपाईँले अलिकति यसरी गरेर। यस्तो छ उहाँको अवस्था चाहिँ, अलिकति मिल्छ भने यो पनि एकचोटि यो खोलेर पनि दाइले देखाइदिँदा हुन्छ। एकदमै धेरै हुन्छ नि त्यो नक्सा हुन्छ नि, हामीले नक्सा उतार्छौँ नि कपीमा, त्यस्तै खालको उहाँको त्यो शरीर छ। यस्तो my God, केही नै छैन शरीरमा चाहिँ, यस्तो हड्डीले छाला र हड्डीले मात्रै। त्यो रोग चाहिँ कोही कसैलाई पनि नलागोस्, म चाहिँ यही कामना गर्छु। कोही कसैलाई पनि यस्तो खालको रोग नलागोस्, यस्तो चाहिँ कसैलाई पनि हुनु नपरोस् भन्ने कामना पनि गर्छु। किनकि उहाँले आफ्नो पीडा, मनभित्र कति पीडा छ भनेर उहाँको आँखाबाट नै छर्लङ्ग हामीले देख्न सकिन्छ। उहाँ पुरै हुन्छ नि गहभरि आँसु बनाएर चाहिँ तपाईँहरू माझमा यसरी हामी माझमा आएर चाहिँ भिडियोमा केही शब्द केही बोल्नको लागि पनि उहाँ एकदम गाह्रो भई भई पनि बोलिरहनु भएको छ र एकदमै धेरै धेरै पीडा भएर पनि उहाँले आफ्नो पीडाहरू सबै देखाउन नसके तापनि हामीले जति सक्दो हाम्रो तर्फबाट देखाउने प्रयास गरेका छौँ। र उहाँको दुःखलाई यदि तपाईँहरूले आफ्नै दुःख मान्नुहुन्छ भनेदेखि अवश्य पनि यो भिडियोलाई सेयर गरिदिनु होला, सहयोगी मन भएसम्म पुर्याइदिनु होला। र अहिले एकदमै धेरै उहाँहरूलाई खर्चको अभाव छ। यो घरमा बस्नु भएको छ, यो घर पनि कोठा भाडामा लिएर बस्नु भएको हो र उहाँहरूको चाहिँ नाममा केही पनि छैन। जति पनि भएको जग्गा जमिन बेचेर चाहिँ भाइहरूको उपचारको लागि गरिसक्नु भएको छ। र अहिले चाहिँ एकजना दाइले कपडा पसलमा काम गरेर चाहिँ आएको रकमबाट चाहिँ आफ्नो भाइको उपचारदेखि लिएर आफ्नो परिवारलाई पनि हेरिरहनु भएको थियो। तर लकडाउनको कारणले गर्दाखेरि अहिले त्यो पनि छैन। लकडाउनको कारणले गर्दाखेरि अहिले आफ्नो कामलाई पनि उहाँले छोड्नु परिरहेको छ र त्यस्तो अवस्थामा उहाँहरूलाई अत्यन्तै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो भिडियो तपाईँहरू माझमा लिएर आएका छौँ र सेयर गरिदिनु होला। दाइ केही भन्नुहुन्छ? तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ, सहयोगको अपिल गर्नुहुन्छ कि के भन्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
म त्यही सहयोग गर्ने आशा राख्दछु,
सहयोग गरिदिनुहुन्छ भनेर आशा गर्नुहुन्छ?
सहयोग गरिदिने आशा राख्दछु।
एकदमै आँखाभरि आँसु बनाउँदै सहयोगको अपेक्षा गरिरहनु भएको छ र अवश्य पनि तपाईँहरूको साथ सहयोग पाउनुभयो भने उहाँले नयाँ जिन्दगी पाउनुहुनेछ भन्ने आशा गरेका छौँ र यो भिडियो सेयर गरिदिनु होला। र तपाईँहरूले सहयोगै गर्नुपर्छ, आर्थिकै सहयोग गर्नुपर्छ भन्ने वास्तवमा होइन, तपाईँहरूको एक सेयरले पनि कहीँ न कहीँ सहयोगी मन भएसम्म यो भिडियो पुग्नेछ र उहाँहरूबाट सहयोग आउनेछ भन्ने आशा गरेका छौँ। र नागरिक आवाजले अहिलेसम्म गरिरहेको हरेक कामहरूलाई निहाल्दै के कस्तो भइ गरिरहेको छौँ त, कहीँ कतै हामीले त्रुटि गरेका छौँ भने, कहीँ कतै हामीले गल्ती गरेका छौँ भनेदेखि पनि तपाईँहरूले औँल्याइदिनु होला। आउँदो दिनमा हामी अवश्य पनि सुधार्दै जानेछौँ र यस्तै यस्तै दिन दुखी पीडितहरूको आवाजलाई बुलन्द गर्ने काम जीवन्त गरिरहनेछौँ। हाम्रो जीवन रहिन्जेलसम्म नागरिक आवाज चाहिँ हाम्रो जीवन रहिन्जेलसम्म तपाईँहरू माझमा रहि नै रहनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। आइरहेछ आवाज? नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म मेरी राई आज पनि तपाईँहरू माझमा आइसकेको छु र अहिले चाहिँ म मोरङ जिल्लाको बेलबारी वार्ड नम्बर 10 मा आएको छु र यहाँ चाहिँ हाम्रो एकदमै फ्रेममा पनि देखिरहनु भएको छ, एकदमै धेरै शरीर चाहिँ एकदमै सुकिसकेको खगेन्द्र कुमार याक्खा, जस दाईको बारेमा चाहिँ हामीलाई साउदी अरबबाट मानवीर लिम्बू दाईले बताउनु भएको थियो र एकचोटि गएर बुझिदिनुहोस् न त, उहाँको अवस्था अत्यन्तै नाजुक छ। 3-4 सालदेखि यता चाहिँ उहाँ ओछ्यानको ओछ्यानमै हुनुहुन्छ भनेर भन्नुभएको थियो र त्यही कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ आज हामी यहाँसम्म आएका छौँ र यहाँ आएर हामीले उहाँको यो अवस्था देखिरहँदाखेरि एकदमै धेरै नराम्रो लागेको छ र म उहाँसँगै थोरै जोडिन चाहन्छु। उहाँ सायदै पनि अलिक बोल्न सक्नुहुन्न, बस्न पनि उहाँलाई गाह्रो भइरहेको छ, तर पनि हामीले उहाँलाई यसरी राखेर चाहिँ उहाँसँग केही कुराहरू गर्ने जमर्को गरेका छौँ। यो भिडियो सेयर गरिदिनु होला सम्पूर्ण सहयोगी मन भएसम्म पुर्याउनको निम्ति। नदेख्दा नि हुन्छ, आवाज आयो भने भइहाल्यो नि। दाइ नमस्ते।
नमस्ते, मेरो नाम खगेन्द्र याक्खा हो।
हजुर, अहिले कस्तो छ दाइ? तपाईँ 4 वर्षदेखि यता ओछ्यानको ओछ्यानमै हुनुहुन्छ। अलिकति आफ्नो स्वास्थ्यको बारेमा पनि भनिदिनुहोस् न तपाईँकै मुखबाट। दुख्छ तपाईँको? दुख्छ हो? दुख्छ पोल्छ के हुन्छ दाइ? कहाँनिर दुख्छ तपाईँलाई सबैभन्दा धेरै चाहिँ? यस्तो खुट्टाहरू दुख्छ हो? अनि कुन कुन हस्पिटल जानुभयो अहिलेसम्म? कहाँ कहाँ लगेर उपचार गराउनु भयो? दाजु भाउजूसँग बस्नु भएको छ, बुवा आमा पनि हुनुहुन्न रहेछ।
भन्दैन कहाँ कहाँ गएको थियो भनेर।
म गोपा
गोपा हस्पिटल जानुभएको थियो। अनि सानोमा चाहिँ तपाईँको जन्मै यस्तै हो पनि भन्दै हुनुहुन्थ्यो अघि, अलिकति खुट्टा चाहिँ सानो थियो भन्दै हुनुहुन्थ्यो दाजुले, त्यो हो दाइ? जन्मै तपाईँको यस्तै हो?
सुक्दै गएको।
पछि जन्मिँदा चाहिँ ठिकै हुनुहुन्थ्यो, पछि चाहिँ खुट्टा सुक्दै गयो, अनि त्यस पछाडि बिचमा भाँचियो, अनि बिएनसी हस्पिटल गएर उपचार गराउनु भयो रे होइन, अनि पछि घोपा क्याम्प पनि लानुभयो रे। डाक्टरले चाहिँ के भन्नु?